त्यो 62-63को आन्दोलनमा म आफै पनि सामेल भएको थिएँ र आज मलाई ठुलो पश्चाताप छ। यो देशप्रति मैले घात गरेको रहेछु, मैले यो राष्ट्रलाई घात गरेको रहेछु र श्री 5 सरकारको जुन त्यो विरुद्धमा मैले त्यतिखेर जुन आवाज होमा हो मिलाएँ त्यो मेरो नादानीपन थियो। त्यसैले म आज यो नेपाल आमासँग क्षमा मागिरहेको छु। र अब यसैमा यहाँको प्रश्नलाई म प्रस्ताउन चाहन्छु। 62-63को जनआन्दोलनमा त्यत्रो जनमास ल्याएर त्यत्रो भनौँ तोडफोड आतङ्क हामीले देखेको कुरा हो। त्यो अराजक प्रवृत्तिले ल्याएको गणतन्त्र आज अराजकतामै गएर सीमित हुने सम्भावनामा परिणत भइसकेको छ र आफूलाई प्रमाणित गरिसकेको छ। र म यहाँनिर एउटा कुरा जोड्न चाहेँ, राजा र प्रजा अथवा राजा र नेतामा के अन्तर हुँदो रहेछ भन्ने कुरा त यो अहिलेको हाम्रो गरिरहेको शान्तिपूर्ण आन्दोलन र त्यो 62-63को जनआन्दोलनमा कम्पेयर गर्ने अथवा तुलना गर्ने हो भने त्यो प्रष्टै छर्लङ्गै छ। त्यतिखेर जङ्गलमा बास बसेर विदेशीको इसारामा विदेशीका हात हतियारहरू र